दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा कोरोना महामारीको उच्च जोखिमका बीचमा न्यूनीकरणका के कस्ता खालका प्रयासहरू भइरहेका छन्, के कस्ता खालका सावधानीहरू अपनाउनुपर्छ, अहिलेको अवस्था के छ, यी लगायतका विषयमा छलफल गर्दै आएका छौँ। आजको श्रृङ्खलामा चाडपर्व नजिकिँदै गर्दा यो कोरोना कहरकै बीचमा यस्ता खालका चाडपर्वहरू कसरी मनाउने यी लगायतका विषयमा छलफल गर्नेछौँ। र यस विषयमा छलफल गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य सेवा विभागका वरिष्ठ कन्सल्ट्यान्ट डाक्टर प्रकाश बुढाथोकी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार। र यस बेला नेपाल टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार।
अब गत वर्षमा जस्तै यस वर्ष पनि कोरोनाको जोखिमकै बीचमा हामी चाडपर्व मनाउन गइरहेका छौँ। यसर्थ अहिलेको अवस्थामा रमाइलो गरी दसैँ मनाउँदा कोरोनाको चुनौती चाहिँ हामी कसरी कति देख्न सक्छौँ?
अब हामीले सरसर्ती हेर्दा र अझ त्यसैमा चाहिँ यो 15 दिनलाई
हजुर।
15 दिने भेला वा मेला वा पर्वको रूपमा पनि चाहिँ हेरिरहेका छौँ। जहाँ भिड त्यहाँ कोरोना भनेर हामीले बारम्बार भनिरहेका पनि छौँ। त्यस कारणले गर्दा खोपको कभरेज दायरा केही बढेको भए पनि खोपले सङ्क्रमणलाई रोक्ने होइन, जटिलता र मृत्युलाई मात्रै जोगाउने हो।
पक्कै पनि।
त्यस कारणले गर्दा कोरोनाको जोखिम चाहिँ हामीले अब यो चाडपर्वले त्यसपछिका 1-2 हप्तामा बढ्छ र त्यही अनुसार चाहिँ कोरोनाको सङ्क्रमण पनि बढ्छ भन्ने चाहिँ आकलन गरिरहेका छौँ।
हजुर, अब सङ्ख्या या सङ्क्रमणको दर कम भएको छ भनेर भनिँदै गर्दाखेरि नि तर अर्कोतिर फेरि जोखिम भने कम देखिँदैन। यसर्थ यसलाई कसरी व्याख्या गर्न सकिन्छ?
त्यही भएर हामीले बारम्बार मन्त्रालयबाट विभिन्न सञ्चार माध्यमहरू मार्फत नियन्त्रण उन्मुख चाहिँ कोरोना छ, अर्थात् सङ्क्रमणको दर कम छ, तर जोखिम चाहिँ कम भएको छैन है भनेर भनिरहेका पनि छौँ।
हजुर,
किनभने कोरोनाले नेपाली हो अर्थात् चाहिँ भने चाडपर्वको मौसम हो वा हाम्रो आफ्नो चाहिँ आफन्त हो भनेर चिन्दैन। किनभने कोरोना भाइरसले सबैलाई उत्तिकै आक्रमण गर्न सक्ने र चाहिँ बनाले दुःख दिन सक्ने चाहिँ अवस्था भएको हुनाले हामीले चाडपर्व मान्दा र त्यहाँ चाहिँ अपनाइने विभिन्न विधिहरू मान्दा वा हामी चाडपर्व मान्न गाउँघर जाँदा वा गाउँघरबाट फर्कदा यात्रा गरिने सवारी साधनहरू, सार्वजनिक यातायात हर चिजमा जोखिम उत्तिकै छ।
पक्कै पनि।
त्यसकारणले जोखिम उत्तिकै भएको हुनाले जनस्वास्थ्यका मापदण्डहरू कहीँ कतै केही कारणले हामीले अपनाउन छोड्यौँ भने कोरोनाले समाउने र लाग्ने जोखिम एकदमै बढी छ।
पक्कै पनि। अब यहाँले भनेको जस्तो चाडपर्व मनाउनका लागि हामी लामो तथा छोटो दूरीको यात्रा गर्छौँ। त्यसै गरेर सगोलमा, भिडभाडमा पारिवारिक पुनर्मिलनका कुराहरू हुन्छ, त्यहाँ भिडभाडका कुराहरू हुन्छ, दसैँका टीका थापिने प्रक्रियाहरूमा हुन्छ। यी लगायतका ठाउँमा कोरोनाको जोखिम हामी कति पाउन सक्छौँ?
जोखिम धेरै छ।
हजुर।
जब तपाईँ घरभित्र एक्लै बस्नुहुन्छ तब जोखिम कम हुन्छ। जब 1बाट 2, 2बाट 3, 3बाट 5 हुँदै जानुहुन्छ त्यसको जोखिम पनि त्यति नै गुणा चाहिँ बढ्ने हो। त्यस कारणले गर्दा यो चाडबाडको बेलामा एक देश बाहिर तथा आफ्नो जिल्ला बाहिर वा घर बाहिर बसेका आफन्तहरू पनि चाहिँ घरमा आउने समय पनि हो र घरको साथसाथै आफ्नो छिमेकमा पनि नातेदार कहाँ जाने, टिका थाप्ने पनि हो। त्यस कारणले गर्दा हामीले जोखिम एकदमै धेरै हुन सक्ने आकलन गरेका छौँ। किनभने प्रायःजसो अहिले त भन्ने गर्छौँ 85% जति सङ्क्रमणहरू लक्षणविहीन छन्। कोही कतैबाट कोरोना सङ्क्रमित भएर पनि उसमा लक्षण नदेखेर चाहिँ ऊ देशभित्र आएको हुनसक्छ वा घरभित्र छिरेको हुनसक्छ वा समाजभित्र छिरेको हुनसक्छ। त्यसले चाहिँ भन्नाले सार्न सक्ने सम्भावना चाहिँ बढी भएको हुनाले जोखिमलाई चाहिँ हामीले यो चाडपर्वमा अझ धेरै जोखिमलाई चाहिँ मध्यनजर गरेर त्यही अनुसारका सतर्कतामा थप सचेतना पनि जागृत गर्नुपर्नेछ।
हजुर, हामी अब अहिले यातायातका साधनहरू प्रयोग गर्छौँ, विशेष गरी चाडपर्वमा। अझ लामो दूरीको यात्रा गर्दाखेरिका चुनौतीहरू, जोखिमहरू कस्तो रहन जान्छ?
जति लामो अझ जति सानो त्यति नै भने जोखिम चाहिँ हामीले बढी भन्छौँ।
हजुर,
किनभने कुनै पनि मानिससँग जनस्वास्थ्यका मापदण्ड बिना 15 मिनटभन्दा कमको समय चाहिँ मा चाहिँ भन्नाले सम्पर्कमा हुन्छ भने सर्ने सम्भावना कम हुन्छ। तर हाम्रा यात्राहरू त्योभन्दा लामो हुने गर्छन्।
त्यसको साथसाथै अझ साना भेहिकलहरू जुन साना सार्वजनिक यातायातहरूमा यात्रा गर्दा सिटभन्दा बढी मान्छे सिटमा पनि अझ अटसमटस गरेर बस्ने गर्छौँ। त्यसैमा चाहिँ त्यहाँ चाहिँ दोहोरो चाहिँ हावा ओहोरदोहोर गर्ने चाहिँ झ्याल ढोकाहरू राम्रोसँग ठुलो र खुलेका पनि हुँदैनन्, त्यसले गर्दा पनि सङ्क्रमणको जोखिम चाहिँ बढाउने भयो। र अर्को कुरा, तपाईँ नाइट बसमा चाहिँ बनाले चढ्दाखेरि पनि चिसो पस्छ भन्ने डरले पनि झ्याल ढोका बन्द गरेर बस्नुहुन्छ। त्यही माथि अझ मास्क लाएरै चाहिँ बनाले चाहिँ यात्रा गर्दाखेरि आफूलाई उकुस मुकुस भएको ठान्नुहुन्छ र मास्क खोल्नुहुन्छ भने तपाईँले कोरोनालाई निम्ता गर्नुभयो, निम्ताउनु भएको छ भनेर सबैले चाहिँ सचेत हुनैपर्छ। र अर्को कुरा, ती सार्वजनिक यातायातहरूमा चालक होस् सहचालक होस्, उहाँहरूले चाहिँ बनाले मास्क, सेनिटाइजरको प्रयोग र चाहिँ फेस सिल्ड वा भाइजरको प्रयोग भएको छ कि छैन त्यसको पनि त्यत्तिकै पनि निगरानी हुनुपर्नेछ। र साथसाथै त्यो यातायातको साधन कुनै एक बिन्दुबाट अर्को बिन्दुमा गइसकेपछि ती यात्रुहरू चाहिँ झरिसकेपछि त्यहाँ निसङ्क्रमणीकरण गर्ने वा डिसइन्फेक्सन गर्ने भन्छौँ, त्यो भएको छ कि छैन त्यसमा पनि त्यत्तिकै निगरानी बढाउनु पर्नेछ। र साथसाथै ती सवारी साधनका प्रायः छोइने चिजहरू, चाहे त्यो सिट होस्, चाहे त्यो रेलिङ होस्, चाहे त्यो समाउने ह्यान्डल होस्, चाहे त्यो बनाले ब्यागहरू राख्ने ब्याग होस्, हो ती चिजहरूको पनि नियमित रूपमा चाहिँ सङ्क्रमण मुक्त बनाइएको छ कि छैन भन्नेमा पनि त्यत्तिकै निगरानी पुर्याउनुपर्छ। त्यस कारणले गर्दा हामी यात्रुले चाहिँ एउटा ध्यान के दिन पर्यो भने जुन प्रायः छोइने चिजहरू त्यहाँ छोइयो भनेपछि तुरुन्तै हातमा सेनिटाइजर, नभए चाहिँ नजिकमा बाहिर के साबुन पानी छ भने साबुन पानीले हात धुने बानी बसाल्न सक्यौँ भने मात्रै जोखिमबाट केही कमी ल्याउन सकिन्छ।
पक्कै पनि। अब चिसोको मौसम सुरु हुँदैछ एकातिर भने अर्कोतिर अब मेला महोत्सवका कुराहरू हुन्छन्, चाडबाड सँगै जोडिएर रहेका। अब यस्तो बेलामा विभिन्न किसिमका कोरोना मात्रै भन्दा पनि अरू सर्ने रोगहरू पनि हुन सक्छ, रुगाखोकीका कुराहरू हुन सक्छन्। अब यस्तो बेलामा भिडभाडले कतिको जोखिम निम्त्याउँछ, यस्ता मेला महोत्सवमा जाने कि नजाने, के हुन्छ अवस्था?
सर्वप्रथम त आफ्नो स्वास्थ्य नै सर्वोपरि हो, किनभने आफ्नो स्वास्थ्य स्वस्थ भयो भने मात्रै आफ्नो छिमेक, परिवार, चाडपर्व, भेला सबै चाहिँ बनाले चाहिँ आफूले चाहिँ प्रयोग गर्न पाउने, त्यसको चाहिँ मजा लिन पाउने हो।
पक्कै पनि।
त्यस कारणले आफ्नो स्वास्थ्यलाई हेरेर यो जोखिमको बेलामा, यो महामारीको बेलामा यस्ता भिडभाड, जात्रा, मेलाहरूमा चाहिँ भरसक सहभागी हुँदै नहौँ। यदि हुनुपर्ने बाध्यता छ भने पनि जनस्वास्थ्यका मापदण्डहरू जुन चाहिँ बनाले हामीले भौतिक दूरी भन्ने गर्छौँ, भौतिक दूरी, त्यसपछि साबुन पानीले हात धुने, नभए चाहिँ सेनिटाइजरको प्रयोग र अनिवार्य रूपमा हर समयमा हर स्थानमा मास्कको प्रयोग गरेर मात्रै सहभागी हुन सकिन्छ। तर यति भनिरहँदा अझ केही जो चाहिँ बनाले विभिन्न खालका श्वास प्रश्वास सम्बन्धी रोगहरू, केही प्रतिरोधात्मक क्षमता कम भएका चाहिँ दीर्घ रोगीहरू र विभिन्न जस्तै बनाले सुगरका बिरामी, प्रेसरका बिरामी, कोलेस्ट्रोल बढी भएका बिरामी, मृगौला प्रत्यारोपण गरेका बिरामी, उहाँहरूमा प्रतिरोधात्मक क्षमता कम हुने भावनाले जुनसुकै रोग र सङ्क्रमणले पनि छिटो आक्रमण गर्न सक्ने सम्भावना रहन्छ। त्यही भएर उहाँहरूलाई त चाडपर्व भनेर, जात्रा भनेर, मेला भनेर, गुठी भनेर भिडभाडमा नगइदिनु हुन नै म हार्दिक अनुरोध गर्दछु।
हजुर, अब यहाँले भनेको जस्तो अब इष्टमित्र भेटघाटका कुराहरू हुन्छन् अनि त्यसै गरेर सामूहिक रूपमा खानपानका कुराहरू पनि हुन्छन्। विशेष गरेर अरू बेलामा त मास्कहरू प्रयोग गर्ने गरिन्छ, त्यसै गरेर भौतिक दूरी पनि कायम गरिन्छ, तर यो सामूहिक भोजनहरू गर्दाखेरि झन् यसले गर्दाखेरि सामिप्यता त आफ्नो ठाउँमा छँदैछ, त्यसमाथि पनि यस्ता खालका सङ्क्रमणहरू सर्न सक्छन्। अब यो बेलामा कसरी सावधानी अपनाउने?
सबभन्दा पहिले सामूहिक भोज गर्दै नगरौँ, किनभने सामूहिक भोजमा तपाईँले मास्क लाएर चाहिँ भन्नाले चिया खान सक्नुहुन्न, खानेकुरा खान सक्नुहुन्न र मास्क जब निकाल्नुहुन्छ तब तपाईँले कोरोनाको जोखिम मोल्नुभयो। त्यस्तै केही भन्नाले सङ्क्रामक रोगहरू, श्वास प्रश्वासजन्य रोगहरूको पनि जोखिम चाहिँ मोल्नुभयो। त्यस कारणले गर्दा म भन्छु सामूहिक भोज र यस्तो कुरा यो महामारीको बेलामा केही पर सारौँ। र जहाँसम्म चाहिँ अर्को कुरा भन्नुभयो, ती सामूहिक भोजमा पनि प्रयोग गरिने सामानहरू, प्रयोग गरिने चाहिँ भने खाद्य पदार्थहरू र त्यहाँ खाइने खानेकुराहरू पनि के कति सङ्क्रामक छन्, के कति स्वास्थ्य मैत्री छन्, शरीरलाई कति फाइदाजनक छन् भनेर पनि हेर्नुपर्ने हुन्छ। जस्तै हामी दसैँको बेलामा चाहिँ माछा मासुको बढी प्रयोग गर्छौँ, बढी भन्दा पनि म अझ त्यसलाई अत्यधिक बढी भन्न चाहन्छु, किनभने एकपटक चाहिँ बनाले चाहिँ खसी काटेर एक हप्तै पुर्याउने, एकपटक पकाएर 3-4 दिनै पुर्याउने जुन चाहिँ बनाएर बानी छ त्यो बानीले चाहिँ थप अझ रोगहरू र सङ्क्रमणहरू चाहिँ निम्त्याउने गर्छ। र यो चाडबाडको बेलामा तपाईँलाई खाने बेला छ भने छुट्टै आफ्नै परिवारभित्र एउटा भान्सा कोठामा बसेर खान सक्नुहुन्छ, वा अझ कसैलाई चाहिँ रुगाखोकी लागिरहेछ वा ज्वरो आइरहेछ भने उसलाई चाहिँ छुट्टै राखेर बाँकी अरू चाहिँ आफ्नो घरभित्र जो दिनरात सँगै हुनुहुन्छ उहाँहरूले चाहिँ भोजन गर्न सक्नुहुन्छ। तर बाहिरको मानिससँग र अन्य भिडभाडसँग सँगै सामूहिक भोज खाने बस्ने चाहिँ गर्दै नगरौँ, किनभने त्यो गर्नु भनेको चाहिँ कोरोनालाई चाहिँ बोलाएको हो। ए कोरोना आउनुहोस्, मलाई चाहिँ सङ्क्रमण गराउनुहोस्, म चाहिँ यदि चाहिँ बलियो रहेछु भने सामान्य लक्षण देखेला, अलि कमजोर रहेछु भने त म चाहिँ भन्नाले यमलोक वा स्वर्गलोक कता जान्छु भनेर चाहिँ बोलाएको मात्र हो।
अब यो बेलामा मठ मन्दिर जाने प्रचलन पनि निकै हुन्छ, अन्य बेलामा भन्दा यस बेला अलिक भिडभाड चाहिँ मेलामा अझ मन्दिरहरूमा विशेष गरी रहन्छ। अब यसरी मठ मन्दिर जाँदाखेरि कसरी सुरक्षित भएर जाने नजाने के हो अवस्था?
सर्वप्रथम त जहाँ भिडभाड हुन्छ त्यहाँ चाहिँ जानलाई हामी चाहिँ भन्नाले रोक नै लगाउँछौँ, किनभने मैले बारम्बार भनिरहेको छु र हामीले बारम्बार भनिरहेछौँ, जहाँ भिड त्यहाँ कोरोना भनेर, कोभिड भन्छौँ। त्यस कारणले गर्दा यदि तपाईँ चाहिँ भन्नाले जानै पर्ने भयो भनेपछि तपाईँले जनस्वास्थ्यका मापदण्डहरू पनि अपनाउनु पर्यो र त्यो मठ मन्दिरका चाहिँ भन्नाले जुन गुठीहरू छन्, आयोजकहरू छन्, उहाँहरूले पनि पटक पटक छोइने चिजहरू, चाहे त्यो भन्नाले घन्टा होस्, चाहे रेलिङ होस्, चाहे त्यो मूर्ति होस्, तिनीहरूलाई चाहिँ निसङ्क्रमण गरिदिइराख्नु पर्यो। र अर्को कुरा, भिडमा रोग बढी हुने भावनाले लाइन लगाउँदाखेरि पनि 1 मिटरको दूरी चाहिँ कायम गरेर चाहिँ दर्शन गर्ने व्यवस्था चाहिँ उहाँहरूले मिलाइदिनुपर्छ। र साथसाथै दर्शन गर्दा एकदेखि अर्कोको सम्पर्क समय पनि 15 मिनटभन्दा लामो नगरिदिनुहोस्, किनभने सङ्क्रमण नहोस् भन्नको लागि चाहिँ। र अर्को कुरा, हामीले मास्क अझ भन्ने गर्छौँ, हाम्रै नेपालभित्र पनि चलेको छ, नो मास्क नो सर्भिस भन्ने हो। त्यस्तै गरी मास्क यदि कसैले लाएको छैन भनेपछि उसलाई मठ मन्दिरतिर, सामूहिक गुठीतिर, भोज भतेरतिर प्रवेश नै नदिनुहोस् भन्न चाहन्छु। र साथसाथै सबभन्दा पहिले त हामी भर्सक मन चङ्गा त कठौतीमै गङ्गा भन्छौँ, त्यही भएर घरभित्रै पनि हाम्रा पूजा कोठाहरू छन्, त्यहाँ पनि भगवान्हरू हुनुहुन्छ, देवी देवताका चाहिँ मूर्तिहरू छन्, उहाँहरूको नै पूजा अर्चना गरेर, उहाँहरूको नै भजन कीर्तन गरेर घरभित्रै मनाउन सक्यौँ भने यो महामारीमा तथा विभिन्न सङ्क्रामक रोगको जोखिमबाट आफूलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ।
जस्तो हामीले गत वर्ष हेर्दाखेरि निकै कोरोनाको अत्यास लाग्दो स्थिति थियो, यस कारणले चाडपर्वको कुरामा पनि निकै संयमता अपनाउनु पर्ने आवश्यकता थियो। तर यस वर्ष भ्याक्सिनका कुराहरूले गर्दाखेरि अलि स्वतन्त्रता महसुस भइरहेको छ धेरैलाई र यही अर्थले धेरैले यो चाडपर्वलाई अलि उल्लास तरिकाले मनाउने पनि सोचिराख्नु भएको छ। अब यसरी सोच्दाखेरि हामी कहाँ छौँ आजको स्थितिमा आइपुग्दाखेरि?
तुलनात्मक रूपमा विगतको तितो अनुभवले अहिले चाहिँ हामी कम्फोर्टेबल छौँ भन्न सक्छौँ। तर नेपालमा नयाँ भेरिएन्ट आयो वा सङ्क्रमणले उत्परिवर्तन गर्यो भने चाहिँ भोलि पर्सि नै के हुन्छ भनेर भन्न सक्ने स्थिति छैन, किनभने विश्व नै कोरोनाको जोखिममा छ भनेपछि नेपाल अछुतो रहने कुरै भएन।
हजुर।
त्यस कारणले गर्दा तुलनात्मक रूपमा हाम्रो चाहिँ खोपको दायरा चाहिँ बढेको छ। खोपको दायरा बढेको कारणले गर्दा सङ्क्रमण भए पनि जटिलता हुने, अस्पताल भर्ना हुने चाहिँ दर चाहिँ कम भएको छ र त्यही अनुसार मृत्यु पनि कम भएको देखिएको छ। तर यति भनिरहँदा तपाईँ त्यही जटिलता कम हुने र त्यही मृत्यु चाहिँ कम हुने क्याटेगोरीमा पर्नुहुन्छ भन्ने ग्यारेन्टी छैन, किनभने कसैको पनि निधारमा के हुन्छ भनेर लेखेको हुँदैन। त्यस कारणले गर्दा तपाईँहरू ती अस्पताल भर्ना हुने बिरामीहरूलाई सोच्नुहोस्, तपाईँ त्यसभित्र पनि पर्न सक्नुहुन्छ र ती मृत्यु हुने व्यक्तिहरू सोच्नुहोस्, त्यसभित्र पनि पर्न सक्ने सम्भावनालाई हृदयगम गरेर जनस्वास्थ्यका मापदण्डहरू, चाहे हामी खोपको पूर्ण मात्रा लागेको भए पनि, परिवार नै ले भनेर पूर्ण खोप लागेको भए पनि हामीहरूले चाहिँ जनस्वास्थ्यका मापदण्डहरू अपनाउनै पर्छ र त्यही अनुसार चाहिँ हामीले मास्कको अनिवार्य प्रयोग गर्नै पर्छ। सामूहिक भोजभतेरहरू गर्नु हुँदैन। चाडपर्व मनाउँदाखेरि पनि सम्पर्क हुने खालको जस्तै चाहिँ भन्नाले हाम्रो चाहिँ भने ढोग्ने, अँगालो मार्ने जस्ता छन् नि, ती चिजहरूलाई यो कोरोनाको महामारीसम्मलाई कोरोनाको महामारी हो त्यही भएर चाहिँ उसले चाहिँ नढोगेको, दर्शन गरेको भनेर चाहिँ बुझिदिन पनि म बुवा आमाहरूलाई अनुरोध गर्छु, ठुलो भएर होइन भनेर बुझिदिनु होला।
यो सँगसँगै जस्तो टिकासँग पनि अब रिलेट गर्न सकिन्छ। टिका लगाउँदाखेरि अब मान्यवरबाट आशीर्वाद ग्रहण गर्ने प्रचलन हामी रहँदै आएको छ होइन। अब यस अवस्थामा भौतिक दूरी कायम गर्न नसकिने अवस्था पनि रहन्छ यहाँले भनेको जस्तो। अब यस्तो बेलामा कसरी सुरक्षित भएर टिका लगाउने त?
सबभन्दा पहिले त भौतिक दूरी कायम गर्न नसके पनि कमसेकम टाँसिएर बस्न त पर्दैन, किनभने त्यो अनुसार चाहिँ एक हात वा दुई हातको दूरी चाहिँ कायम गर्न सक्छौँ। र अर्को कुरा, टिका लाउँदाखेरि मास्क नछोडिदिनुहोस्, किनभने नजिकको सम्पर्क हुँदाखेरि एउटाले सास फेर्दाखेरि वा बोल्दाखेरि थुकहरू चाहिँ उछुटेर अर्कोमा पर्ने र सासबाट पनि कीटाणुहरू सर्ने सम्भावना पनि रहँदैन। त्यही भएर मास्क चाहिँ अनिवार्य प्रयोग गरिदिनुहोस्। र टिका लाउँदाखेरि छोइएका टिकाहरू, जमराहरू, त्यसपछि केही भन्नाले प्रसादहरू, तिनीहरू छोइसकेपछि तपाईँले चाहिँ सेनिटाइजर प्रयोग गरिदिनुहोस्, नभए साबुन पानीले हात धोइदिनुहोस्। र टिका लाउँदाखेरि मन्त्रहरू पढ्नुहोस्, सबै गर्नुहोस्, तर 15 मिनटभन्दा बढी लामो समय चाहिँ एउटै व्यक्तिलाई चाहिँ टिका लगाइदिन चाहिँ नप्रयोग गरिदिनुहोस्। त्यति गर्दाखेरि पनि कोरोनाको जोखिमबाट बच्न सकिन्छ।
अब भाइरल जुन भइरहेको छ अहिले, यो मौसम परिवर्तनसँगै पनि छ र अर्कोतिर फेरि कोरोनाको डर पनि छ। अब यो बिचमा यसलाई कसरी बुझ्ने होइन? कतिपयले अब भाइरल त हो नि ठिक हुन्छ भन्ने हिसाबले पनि लिइदिरहनुहुन्छ, अर्कोतिर कोरोनासँग अलिकति हेलचेक्राइ गरिरहेको कि पछिल्लो समय हामीले भन्ने पनि त्यो महसुस भइरहेको छ। अब यसलाई कसरी हामी संवेदनशील हुनुपर्छ जस्तो लाग्छ?
होइन, कोरोना पनि भाइरल नै हो हुनलाई, तर त्यो भन्नाले भाइरलबाट जसको मृत्यु भयो र जो आइसियुमा गएर फर्क्यो नि, उसको लागि त त्यो भाइरल भए पनि ठुलै रोग भयो नि।
हजुर, हो,
त्यस कारणले गर्दा भाइरल हो भनेर त्यसरी लापरवाही चाहिँ नगरौँ, किनभने जसलाई पर्छ उसलाई बल्ल चाहिँ महसुस हुन्छ। त्यस कारणले यो कोरोना भन्ने चिज चाहिँ म चाहिँ अनुभवले सिक्छु भन्ने चाहिँ भन्नाले कसैले पनि चाहिँ दुष्प्रयास नगरौँ भन्छु म, किनभने त्यो अनुभव तपाईँको जीवनको भन्नाले अन्त पनि हुनसक्छ, होइन?
हजुर हजुर,
त्यस कारणले गर्दा भाइरल हो भनेर लापरवाही नगरौँ। र तुलनात्मक रूपमा खोपको दायरा बढ्यो र चाहिँ भन्नाले हामीले चाहिँ सामुदायिक स्तरमा चाहिँ प्रतिरोधात्मक क्षमता बढ्यो भने अन्य भाइरल सर हुन सक्ला, त्यो चाहिँ अलि पछिको कुरा हो, अहिले नै होइन। तर आफू चाहिँ भन्नाले कोरोना तथा श्वास प्रश्वासजन्य रोग तथा अन्य सङ्क्रामक रोगहरूबाट जोगिनको लागि चाहिँ जुन हामीले जनस्वास्थ्यका मापदण्ड भनिरहेछौँ, 2 मिटरको दूरी सम्भव भए नभए 1 मिटर, अनिवार्य मास्कको प्रयोग, त्यसै भिडभाडमा नजाने र जथाभावी जस बेला पाए त्यस बेला चाहिँ नाक मुख चाहिँ नछुने, नकोट्याउने जस्ता कुराहरूलाई चाहिँ हामीहरूले व्यक्तिगत आदत बानीका रूपमा पनि प्रयोग गर्न सक्यौँ भने कोरोना मात्रै होइन, अन्य सङ्क्रामक रोग र श्वास प्रश्वासजन्य रोगहरूबाट पनि जोगिन सकिन्छ।
हो हजुर। अब स्थानीय तहमा अब देशबाट विदेशबाट घर फर्किने क्रम जारी छ र अहिले यो निरन्तरता भइरहेको छ, हामी देख्न सक्छौँ। अब मैले यहाँ जोड्न खोजेको स्थानीय तहमा यति बेला भूमिका चाहिँ के रहन्छ यो विषयमा हेर्दाखेरि?
स्थानीय तहले त्यसो त विभिन्न चाहिँ अन्तर्राष्ट्रिय नाकाबाट आउनेहरू PCR को टेस्ट गरेर नेगेटिभ भएर वा चाहिँ भन्नाले खोप लाएर नै आउने गरिरहनु भएको छ र खोप नलगाएकोलाई पनि नाकाहरूमा चाहिँ खोप लगाउने काम चाहिँ स्वास्थ्य मन्त्रालयले भने गरिरहेछ। तर त्यति भइरहँदा पनि स्थानीय तहको निगरानी चाहिँ पुग्नै पर्छ, किनभने उहाँ आफ्नो गाउँघरमा चाहिँ आफ्नो घरमा आइसकेपछि उहाँ घरभित्र मात्रै सीमित हुनुहुन्छ कि विभिन्न सामूहिक भोज गर्दै, भोजको आयोजना गर्दै जनस्वास्थ्यका मापदण्ड पालना नगरेर हिँडिरहनु भएको छ, त्यसको लागि चाहिँ स्थानीय तहले चाहिँ निगरानी गरिदिनुपर्छ।
हजुर
र साथसाथै आफ्नै स्थानीय तहभित्र कसैलाई शङ्कास्पद लक्षणहरू देखे, चाहे त्यो ज्वरो होस्, चाहे रुगाखोकी होस्, चाहे सास फेर्न गाह्रो होस्, त्यस्ता शङ्कास्पद लक्षण देखिन साथ उसलाई छुट्टै बनाएर क्वारेन्टाइनमा राखेर उसको चाहिँ भने PCR test गर्ने र उसमा चाहिँ कोभिड भए नभएको चाहिँ कन्फर्म चाहिँ गर्नुपर्छ। र साथसाथै यदि कुनै कारणवश PCR positive भयो र ऊ भयो भने उसलाई चाहिँ सम्भव भए चाहिँ, यदि सम्भव रहेछ भने होम आइसोलेसन, नभए चाहिँ अस्पतालमा चाहिँ भर्ना गर्ने चाहिँ व्यवस्था पनि उहाँहरूले मिलाउनुपर्छ।
हजुर,
किनभने ती नागरिक स्थानीय तहका नागरिक हुन्, चाहे सङ्घले काम गरे पनि, प्रदेशले गरे पनि, स्थानीयले गरे पनि। तर स्थानीय तहको चाहिँ हामीले चाहिँ निर्वाचन गर्दाखेरि घर घरमा गाउँ गाउँमा सिंहदरबार भनेरै गरेका थियौँ।
पक्कै पनि।
त्यस कारणले गर्दा जनताले त्यो सिंहदरबार पुगेको चाहिँ अनुभव पनि पाउनु पर्यो। त्यस कारणले गर्दा स्थानीय तहहरू थप चनाखो सक्रिय र सचेत चाहिँ हुनैपर्छ।
चाडबाडको बेलामा अझ बढी निगरानीमा अगाडि बढ्नुपर्छ भन्ने नै हो होइन?
हजुर हजुर।
र अझ भन्नुपर्दाखेरि अहिले देशभरका अस्पतालहरूको अवस्था हेर्दाखेरि हामीले के पाउँछौँ, अहिले सिचुएसन कस्तो छ?
होइन, देशभरिको अस्पताल हेर्दा र मन्त्रालयको तथ्याङ्क हेर्दा, मन्त्रालयको तथ्याङ्कमा चाहिँ सङ्क्रमण लगभग छ नै, किनभने जनरली चाहिँ 1000को हाराहारीमा कहिलेकाहीँ चाहिँ 1200 1500सम्म पुग्छ।
हजुर
भनेपछि सङ्क्रमण चाहिँ नियन्त्रण भएको होइन, सङ्क्रमण जिरो भएको पनि होइन, देशभित्रै सङ्क्रमण छ। र साथसाथै अर्को कुरा के हो भने प्रायःजसो कि विदेश जाने मान्छे कि भन्दा शङ्का लागेका, जस्तै मैले लक्षणहरू भने त्यस्तो शङ्का लागेका बिरामीहरूले मात्रै उनीहरूले चाहिँ परीक्षण गर्ने हुन्। त्यसैमा पनि अझ म थप जोड के दिएँ भने घरमा बस्दा पनि निको नभएपछि, सामान्य मेडिकलबाट औषधि खाँदाखेरि निको नभएपछि अस्पताल पुगेका शङ्कास्पद बिरामीको मात्र परीक्षण गर्ने गरे हो, त्यसको मात्र तथ्याङ्क हो यो।
हजुर
त्यस कारणले गर्दा र साथसाथै प्रायःजसो 20% 25%भन्दा बढी चाहिँ खोप लागेकै बिरामीहरूमा चाहिँ सङ्क्रमण देखेको हुनाले अस्पतालहरू अहिले त्यति भरिभराउ छैनन्, खाली खाली नै छन्।
हजुर
र चाहिँ अस्पतालमा त्यही अनुसार भेन्टिलेटर, आइसियुहरू र आइसोलेसन वार्डहरू पनि खाली खाली नै छन्।
हजुर हजुर
तर त्यो देखेर चाहिँ ए सङ्क्रमण चाहिँ भन्नाले नियन्त्रण भएको छ, सङ्क्रमण नेपालमा छैन, कोरोनाको चाहिँ डर छैन भन्ने कुरा चाहिँ हाम्रो मानसपटलमा कहिले पनि नल्याउँ, किनभने सङ्क्रमण भइरहेकै छ।
हजुर
र यसको अतिरिक्त अर्को कुरा, बाई चान्स अहिले विदेशबाट हाम्रा नेपाली नागरिकहरू हाम्रो महान पर्व दसैँ तिहार मान्न चाहिँ देशभित्र आइरहनु भएको छ, उहाँसँग कुनै नयाँ भेरिएन्ट वा कुनै नयाँ कोरोनाको चाहिँ डेल्टा प्लसदेखि लिएर अरू चाहिँ कप्पा वा अरू चाहिँ आयो भने त्यसले फेरि एक हप्ता दुई हप्तामा ठुलो महामारीको रूप लिन सक्छ।
हो।
त्यस कारणले गर्दा ती विदेशबाट आएका हाम्रै नागरिक भए पनि, हाम्रै छोरा भए पनि उहाँहरू चाहिँ विदेशबाट आएको हुनाले उहाँहरूलाई भर्सक एक हप्ता जति चाहिँ क्वारेन्टाइनमै आफ्नै घरभित्र पनि छुट्टै कोठामा सामूहिक भोजन नगर्ने, बढी लसपस नगर्ने, बढी सम्पर्क नगर्ने गरेर चाहिँ सचेत हुनैपर्छ।
र अन्तमा कोरोनाको जोखिम कायमै रहेको अवस्थामा आम नागरिकलाई सुरक्षित भएर दसैँ पर्व मनाउनका लागि के कस्ता खालका सावधानी अपनाऊ भनेर सुझाव दिनुहुन्छ?
सजिलो छ हजुर, किनभने हामी 2 वर्ष पहिलेदेखि भन्दै आएका चिजहरू नै हुन्, अहिले कुनै नयाँ छैन। फरक यति हो, त्यो चिजलाई हामीले व्यवहारमा लागू गरौँ भन्ने मात्रै हो। किनभने हामी जब विभिन्न भेला वा विभिन्न चाडपर्वहरू मनाउँछौँ वा विभिन्न कार्यक्रमहरू गर्छौँ, त्यस बेला कहीँ पनि टेबल वा अन्य सामानहरू वा अन्य व्यक्ति छुइनासाथ हात सफा गर्ने बानी गरौँ। यदि पानी छैन भने चाहिँ सेनिटाइजर भए पनि प्रयोग गरौँ। र अर्को कुरा, मास्कलाई मेरो चाहिँ बनाले चाहिँ शरीरको अभिन्न अङ्ग हो भनेर जहिले पनि मास्कले नाक र मुख छोप्ने गरी बसौँ, ताकि कानमा झुन्डाउने र चिउडोमा चाहिँ झुन्डाउने मास्कले चाहिँ सङ्क्रमण रोक्दैन, त्यो पनि बुझौँ। र अर्को कुरा, भर्सक भिडभाडमा नजाने, भिडभाडमा चाहिँ यदि परिहाले पनि मास्कलाई चाहिँ खोल्दै नखोल्ने चाहिँ र हातमा चाहिँ सेनिटाइजर राखेर सरसफाइ गरिरहने, हातले जहाँ पाए त्यहीँ नछुने र पटक पटक नाक मुखहरू र आफ्ना शरीरका अङ्गहरूलाई पनि नछोइदिने गऱ्यौँ भने कोरोनाको सङ्क्रमणबाट जोगिन्छौँ। र साथसाथै आफ्नो उमेर समूह अनुसार नेपालमा अहिले चाहिँ कोरोना विरुद्धको खोप अभियान चलिरहेकै छ, सबैले पाइरहनु भएकै छ। त्यसलाई पनि विभिन्न नकारात्मक कुरा, सामाजिक सञ्जालहरूमा लेखिएका कुराहरूलाई चाहिँ नजरअन्दाज गरेर नेपाल सरकारले हामीले भनेका कुराहरूलाई मानेर खोप पनि लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद। र यो अन्तमा बडा दसैँले यहाँहरूलाई जनस्वास्थ्यको मापदण्ड पालना गर्न र भविष्यमा आउने यस्ता महामारी र सङ्क्रामक रोगबाट जोगाउन पनि सचेतना चाहिँ दिन सकोस्, यही नै मेरो शुभकामना।
धन्यवाद। दर्शकवृन्द, कार्यक्रम कोरोना केयरमा आज हामीले चाडबाडको बीचमा कोरोना कहर चलिरहेको अवस्थामा यो पर्वलाई कसरी मनाउने यी लगायतका विषयमा छलफल गर्यौं। अर्को साता पनि यहाँहरूले राखेको जिज्ञासालाई समाधान गर्ने प्रयाससहित फेरि पनि उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।